हाम्रो समीर भाइ आयो, सन्चै हुनुहुन्छ होला तपाईँ होइन? म पनि सन्चै छु।
सम्पूर्णमा ह्याप्पी दसैँ। साथै आज फुलपाती विशेष हामीले पिङको उद्घाटन गरेका छौँ।
त्यही हो, ह्याप्पी दसैँ सबैलाई होइन, राम्ररी मनाउनु होला। त्यो सबैको दसैँ चाडपर्व हो होइन।
दसैँ तिहार भनेको सबैको चाड हो हैन, तर कहिले पनि सम्झिनु हुँदैन एक्लो छु भनेर।
सबैको चाड हो।
अब बुढीले छोडेर गयो भनेर के रुँदै बस्नु म?
के तपाईँको साँच्ची नै श्रीमती गएको हो?
आजभन्दा 2 वर्ष।
ए अहिले मतलब वैवाहिकमा बाँधिनु भएको छैन?
छैन, म एक्लै।
विगत 2 वर्ष पहिलेको कुरा। रिस उठेको छैन किन छोडेर गएको भन्ने त्यस्तो हुन्छ नि।
रिस अब त्यसको मनै थिएन भनेदेखि त अब छोडेर जानेलाई के फर्काउनु कसरी? उपरवालाले हेर्छ होला नि।
अनि नानीहरू चाहिँ कतिजना छ र?
मेरो एउटा छोरा छ विदेशमा।
दसैँ तिहारको मङ्गलमय शुभकामना भन्न चाहन्छु सबै हाम्रो भेनाको दर्शकहरूलाई र यसरी नै सपोर्ट र माया दिइराख्नु भन्न चाहन्छु र सब्सक्राइब र लाइक चाहिँ अनिवार्य हान्नु पर्यो र कमेन्टमा सबैले ह्याप्पी दसैँ भनेर चाहिँ सबैले भन्नु पर्यो भन्न चाहन्छु।
अब आजदेखि सुरु भयो है दसैँ, सबैजनाले अब रमाइलो गर्दै अब हामी पनि यहाँ सबै पिङसिङ बनाउँदै होइन, अब केटाकेटीहरूलाई पनि अब यसो रमाइलोको लागि।
यो हाम्रो 2081 सालको बडा दसैँको अवसरमा पिङ लगाइरहेको बेलामा हामीले गाउँको सबै केटाकेटीहरूलाई लिएर खेलाउनु पाउँदा त्यही हामीलाई खुसी लाग्दो कुरा हुन्छ।
भीमभाइ चाहिँ छुटेको कारणले गर्दाखेरि अहिले उहाँको निधारमा चाहिँ टिकाले रक्तमै रङ्गिसकेको छ होइन। र विशेष गरी हाम्रो काठमाडौँबाट आउनुभएको पाहुना उहाँ चाहिँ होइन।
हाम्रो चाहिँ यो वडा नम्बर 4 यलम्बर चोकमा चाहिँ हामीले पिङ लगाएको हुनाले आज हाम्रो पिङको ओपनिङ छ। केटाकेटीहरूलाई यसो टिकासिका लगाइदिएर यसो पूजासुजा गरेर अब ओपनिङ गर्न आँटेको।
आज फुलपातीको दिन है, 24 गते, अनि सबैजनालाई धेरै धेरै शुभकामना छ। बाहिर रहे पनि सबैजना खुसी नै बस्नु भन्ने चाहन्छु।
आजदेखि चाहिँ ल है दसैँ लाग्यो भन्ने भयो, टक्क रातो टिका भयो, दक्षिणा पनि पायो 5 रुपियाँ। खुसीको माहौल छ, सबजना हाँसिरहेको छ, म पनि हाँसिरहेको छु।
सङ्घर्ष गर्नको लागि आत्तिनु हुँदैन, बिस्तारै बिस्तारै हुने हो हरेक चिजहरू होइन। हेलो नुमे, दिपिका, दिप्सिका अनि प्रकृति, यता हाई गरिदिनु, बाई बाई गरिदिनु, बाई बाई। आमा ल विजय दशमीको शुभकामना, बाई गरिदिनु, ल बाई गरिदिनु, बाई गरिदिनु, बाई। के खाएर मनाउने दसैँहरू? खानेकुरामा चाहिँ के के खाने त अनि? सबैजनाले ह्याप्पी दसैँ भनेर गराउनु त। लु है अब खेल्ने ल। हेलो एभ्रिवान, नमस्ते, सम्पूर्णलाई स्वागत छ फेरि पनि मेरो अनदर भ्लगमा। I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला होइन, म पनि एकदमै सन्चै छु। विशेष गरेर हामी हिन्दू नेपालीहरूको महान चाड विजय दशमी चाहिँ घरभित्र भित्रिसकेको छ होइन। तपाईँहरू कता हुनुहुन्छ, देशमा हुनुहुन्छ या विदेशमा हुनुहुन्छ? देश तथा विदेशमा छरेर रहनुभएको मेरो प्यारो प्यारो दाजुभाइ दिदीबहिनी आमा बुवा लगायत सम्पूर्णलाई मेरो तर्फबाट र मेरो युट्युब च्यानलको तर्फबाट चाहिँ सम्पूर्णलाई शुभकामना व्यक्त गर्न चाहन्छु। र आजको भ्लग चाहिँ म यहीँदेखि स्टार्ट गर्न चाहन्छु, किनकि भाइहरूले पिङहरू लगाइरहेको रहेछ, त्यतातिरको भिडियोहरू म गर्नेछु होइन। आजको भ्लगहरू त्यतातिरकै हुनेछ। हेलो एभ्रिवान, फाइनल्ली म आइसकेको छु जुन चाहिँ भाइहरूले पिङ लगाएको ठाउँमा होइन। तपाईँहरूलाई यहाँको पिङहरू लगाइने सिस्टमहरू सबै म देखाउने छु होइन, के कसरी चाहिँ पिङहरू लगाइन्छ। म पनि फर्स्ट टाइम हो पिङहरू लगाएको हेरेको थिइनँ होइन, जस्ट मैले देखेको थिएँ, खेलेको थिएँ, तर मैले पिङहरू चाहिँ कसरी लाउँछ, कसरी लठारोहरू चाहिँ बाँध्छ भनेर मैले त्यस्तो कुराहरू देखेको थिइनँ। मोरङ बेलबारी वडा नम्बर 4 यलम्बर चोकको चाहिँ अलिकति थोरै भित्रपट्टि होइन पिङ जहिले पनि लगाइन्छ यहाँनिर दसैँको बेला चाहिँ होइन। विगत लामो समयदेखि यहाँनिर चाहिँ फुटबलहरू खेल्दै आइरहेको पनि छ भाइहरू।
यो यसको नाम चाहिँ के हो भाइ? लठारो होइन? यो के बाबियो कि के को भन्छ?
पटुवाको
ए यता देखाइदिनु त, के को अरे? पटुवा।
लठारो।
ए यो चाहिँ के को लागि भाइ? ए त्यो लठारो मुनि त्यहाँ बसेर खेल्ने होइन त? ए विशेष गरेर अहिले हाम्रो पिङ चाहिँ सम्पन्न भएर पनि उद्घाटन अब हुन लागेको छ, केही समय मात्रै बाँकी छ होइन। तपाईँहरूले धैर्य गरिदिनु होला। र यो उद्घाटन हुनुभन्दा पहिले चाहिँ बच्चाहरू एकदमै आएर यहाँ झुमिरहेको छ, गाइजहरू देख्न सक्नुहुनेछ होइन। विगत केही समय पहिले हामी पनि यस्तै थियौँ बच्चा टाइममा चाहिँ होइन। तपाईँहरू पिङ खेल्नु आउनुभएको होइन? आमामामा, सबैजना पिङ खेल्नु आउनुभएको रहेछ। सो तपाईँहरूलाई स्वागत छ होइन। दशैं कसरी मनाउने, के खाएर मनाउने दसैँहरू? खानेकुरामा चाहिँ के के खाने त अनि? सबैजनालाई नमस्कार। ल नमस्कार भनेको खै? ल हेलो नुमे, दिपिका, दिप्सिका अनि प्रकृति, यता हाई गरिदिनु, बाई बाई गरिदिनु, बाई बाई। आमामा ल विजया दशमीको शुभकामना। ल तिम्रो नाम के हो?
राजको छेउछेउमा नजाऊ न भनेको।
आङ्कु। यता बहिनीको नाम प्रतिमा। सो फाइनली गाइजहरू अब हाम्रो चाहिँ यहाँनिर उद्घाटन हुँदैछ यो लिङ्गे पिङको चाहिँ होइन, एकदमै भव्यको साथ
यो चाहिँ दक्षिणा है केटाकेटीहरूलाई।
दक्षिणा।
यो 2081 सालको सबैजनालाई, सबै परिवारलाई वडा दशैं तिहार छठको प्रथम कुरा शुभकामना व्यक्त गर्दछु। हाम्रो चाहिँ यो वडा नम्बर 4 यलम्बर चोकमा चाहिँ हामीले पिङ लगाएको हुनाले आज हाम्रो पिङको ओपनिङ छ। केटाकेटीहरूलाई यसो टिका सिका लगाइदिएर यसो पूजासुजा गरेर अब ओपनिङ गर्न आँटेको।
यो पूजा गर्ने जति पनि मेटेरियल तपाईँहरूले देख्नुहुँदैछ। अब हाम्रो फाइनली पूजा स्टार्ट हुन लागेको छ। अनि भाइले पनि केही दुई चार शब्द बोलिहाल्नु भएको छ। ठिक छ एकदमै। यो एउटा नियम चाहिँ यसरी गर्नुपर्ने रहेछ पूजाहरू होइन। अब केटाकेटीलाई यहाँ टिकाहरू लगाइदिने कार्यक्रम भइरहेको छ। त्यसपछि चाहिँ जो खेले नि हुन्छ होइन भाइ?
हजुर भाइ।
ए तिमीहरूले टिका लगाइसकेको हो? अब पिङ खेल्ने होइन? आमामा केटाकेटीहरूको क्राउड हेर्नु गाइजहरू होइन, एकदमै अब पिङ खेल्ने अरे। अब फाइनली हाम्रो उद्घाटन कार्यक्रमहरू सिद्धिसकेको छ। टिका सिका पनि लाएर हामीले दक्षिणा छसिना पनि दिइसकेको छौँ केटाकेटीलाई होइन। अब हाम्रो यहाँ पुरै अब यहाँनिर खेल्ने कार्यक्रमहरू हुन्छ। सो ल सबैजनाले ह्याप्पी दशैं भनेर कराउनु त। लु है अब खेल्ने ल। ल
आशिष यहाँ।
ओए केटाहरूले त डिमान्ड पो गर्छ त नि पैसाको।
टिका लाउने कार्यक्रम पनि सिद्धै नै लागेको छ होइन।
साइलालाई दिएन।
लु है लुङ्गा साइलालाई हान्नु गाह्रो छ। एमडीलाई यहाँ सोचेर आएको छु नि त, मधिसेलाई त म यहाँ मधिसे भाषामा हान्छु।
हिजो को पहाडे मधिसे 5000।
अब यहाँ केटाकेटीलाई टिकाहरू लगाइदिइसकेपछि चाहिँ अब हाम्रो भाइहरूको पालो होइन, धमाधम टिका लाउने कार्यक्रम हुँदैछ। अब यो अन्तिम हो, भाइहरूको टिका पनि लागिसकेपछि चाहिँ हाम्रो अब यो सालको लागि चाहिँ उद्घाटन यहाँको अन्तिम हो होइन त भाइ? हाम्रो नवराज भाइलाई स्वागत छ मेरो अनदर न्यू भ्लगमा। र विशेष गरेर उहाँलाई म यो पिङ सम्बन्धी अनि यो आएको विजयदशमी बारे केही जानकारी राखिदिनु न भन्न चाहेँ। स्वागत छ तपाईँलाई।
हाम्रो सबैजनालाई ह्याप्पी दशैं है। अनि हाम्रो चाहिँ अहिले पिङको उद्घाटन हुँदैछ आज फुलपातीको दिन है, 24 गते। अनि सबैजनालाई धेरै धेरै शुभकामना छ। बाहिर रहे पनि सबैजना खुसी नै बस्नु भन्ने चाहन्छु। अनि यस्तै यस्तै छ अब।
बत्तीहरूको माहौलहरू अहिले यस्तै छ।
हजुर राम्रै छ, यस्तै छ। अब केटाकेटी सबैजना गाउँघर छिमेकमा सबैलाई दसैँ लाग्दैछ, बिस्तारै रमाइलो छ भनौँ न। अनि यसरी नै हामी जस्तै खुसी अरू पनि रहनु होला भन्दै दुई शब्द म यहीँ छोड्छु है त।
फाइनल्ली हाम्रो भीम भाइ चाहिँ छुटेको कारणले गर्दाखेरि अहिले उहाँको निधारमा चाहिँ टिकाले रक्तमै रङ्गिसकेको छ होइन। र विशेष गरी हाम्रो काठमाडौँबाट आउनुभएको पाहुना उहाँ चाहिँ होइन, तपाईँलाई पनि स्वागत छ, उहाँलाई पनि टिका लगाइदिनु न। भाइ के छ नयाँ नौलो खबर? तपाईँलाई पनि मैले केही कुरा सोध्न चाहेँ अब होइन। अहिले एकदमै दसैँको माहौल छ, हामी हिन्दू नेपालीहरूको दसैँ भनेको एउटा ठुलो चाड हो होइन। केही दुई शब्द जाओस् न तपाईँबाट पनि।
दसैँ तिहार मनाउन आएको छु म पनि यहाँ गाउँमा, रमाइलो लागिरहेछ। पिङ बनाएको देखेर साथीभाइहरूले, दाईहरूले सबैले एकदम खुसी अनुभव भयो।
हजुर,
आजदेखि चाहिँ ल है दसैँ लाग्यो भन्ने भयो, टक्क रातो टिका भयो, दक्षिणा पनि पायो 5 रुपियाँ।
जे होस्
खुसीको माहौल छ, सबजना हाँसिरहेछ, म पनि हाँसिरहेको छु। यति नै एकदम रमाइलो छ।
एकदमै रमाइलो छ, सबैजना एक्साइटेड हुनुहोला।
हजुर, ह्याप्पी दसैँ, सबैजनाले मिठो मिठो खानुहोस्। हजुर, यति भन्दै मेरो नाम समीर तामाङ।
तपाईँको नाम? समीर तामाङ।
हजुर।
हाम्रो समीर भाइ आयो, सन्चै हुनुहुन्छ होला तपाईँ होइन? म पनि सन्चै छु। केही अलिकति दुई चार शब्द राखिदिनु न, जुन चाहिँ हाम्रो गाउँघरमा एकदम माहौल चर्किएको छ, विशेष गरेर हामी हिन्दूहरूको चाहिँ दसैँ मनाउने अनिदेखि लिएर पिङहरू चाहिँ विशेष हुन्छ, बच्चाहरू खेल्ने, ठुलै मान्छे पनि झुम्छ यसमा, के भन्नुहुन्छ यो बारेमा तपाईँ?
सम्पूर्णमा ह्याप्पी दसैँ। साथै आज फुलपाती विशेष हामीले पिङको उद्घाटन गरेका छौँ। सदा चाहिँ हामीले पिङ लाउँदै आइरहेका छौँ। यसपालि पनि अब भाइ बहिनीहरूको लागि भनेर पिङ विशेष हामीले उद्घाटन गरिसकेका छौँ। अनि साथै दसैँको माहौलको रमाइलोको लागि हामीले पिङ उद्घाटनदेखि हरेक कुरा बत्तीमा बोलाउनेहरू हामीले नै गरिरहेको छौँ। सो सबै कामहरू सम्पन्न भएकोमा चाहिँ सबै साथीहरूलाई पनि एकदमै, साथीहरू भाइहरूसँग पनि एकदमै खुसी लागिरहेछ। यस सोचेको कामहरू गरेको छ, त्यसैमा खुसी छौँ।
र म भाइसँग पनि केही कुरा सोध्न चाहेँ भन्दाखेरि पनि भाइभन्दा पनि सबैजनालाई यहाँनिर म केही कुराहरू सोध्न चाहन्छु र उहाँलाई पनि म केही कुरा सोध्न चाहेँ होइन। यो विजयादशमी सम्बन्धी के भन्नुहुन्छ तपाईँ?
त्यही हो, ह्याप्पी दसैँ सबैलाई होइन, राम्ररी मनाउनु होला। त्यो सबैको दसैँ चाडपर्व हो होइन, त्यही भन्न चाहन्छु। अनि पिङ आज निर्माण गरेको थियो होइन, त्यही हो। अनि केटाकेटीलाई यसो अब मनोरञ्जन गरिँदैछ, त्यही हो भन्न चाहन्छु।
केही कुराहरू मैले योभन्दा पहिले पनि सोधेको थिएँ भाइलाई, यो टिका लगाइसकेपछिको अनुभवहरू चाहिँ कस्तो भयो भाइलाई? अब यो हाम्रो सम्पन्न भइसकेको छ यो उद्घाटन कार्यक्रमहरू पनि कस्तो लागिरहेछ अहिले तपाईँलाई?
एकदम रमाइलो लागिरहेको छ। अब दसैँ पनि लाग्यो, केटाकेटीहरूलाई टिका सिका लगाएर अब यसो उयो पनि गरिदिउँ, पिङ पनि ओपनिङ गरिदिउँ हामीले। सबैजनालाई दसैँ तिहार बडा दसैँको शुभकामना व्यक्त गर्दैछु। सबैजनामा राम्ररी मनाइदिनु होला, झै झगडाहरू नगर्नु होला।
भाइलाई स्वागत छ। म केही कुरा सोध्न चाहेँ यो विजयादशमी बारे के भन्नुहुन्छ विजयादशमीलाई चाहिँ तपाईँ?
ल सबैजनालाई अब यो 2081 सालको हार्दिक शुभकामना। ला त यो बोक त। अनि अब आजदेखि सुरु भयो है दसैँ, सबैजनाले अब रमाइलो गर्दै अब हामी पनि यहाँ सबै पिङसिङ बनाउँदै होइन, अब केटाकेटीहरूलाई पनि अब यसो रमाइलोको लागि अब पहिल्यैदेखि अब बनाउँदै आएको हो। अनि अब के भन्नु, अब सबैजनालाई अब त्यही रमाइलो गर्नुको लागि अब म हार्दिक शुभकामना गर्दछु है।
सबैजनालाई तपाईँले यसरी टिका लगाइरहँदाखेरि जुन चाहिँ सालमा आएको एकचोटि हाम्रो यो चाडपर्वको माहौल छ, त्यहीमाथि तपाईँले टिका लगाइराख्नु भएको छ, कस्तो अनुभव भइरहेछ तपाईँलाई?
मलाई चाहिँ अब यस्तो अवसरहरू पाउँदा निकै खुसी लागिरहेछ भेना। यो हाम्रो 2081 सालको बडा दसैँको अवसरमा पिङ लगाइरहेको बेलामा हामीले गाउँको सबै केटाकेटीहरूलाई लिएर खेलाउनु पाउँदा त्यही हामीलाई खुसी लाग्दो कुरा हुन्छ। अनि सबैजनालाई यो बडा दसैँ तथा शुभ दीपावलीको मङ्गलमय शुभकामना। सबैले राम्ररी मनाउनुहोस्। धन्यवाद।
हाम्रो सुरज भाइ एकदम गमक्कै भएर बस्नुभएको छ। एकदम यो चाहिँ फोटोको रिएक्सन हो कि सबैको रिएक्सन राम्रो छ, सबैजना एक्साइटेडै हुनुहुन्छ होला होइन, स्याड नहुनु होला। कतिपयलाई त रिस पनि उठिरहेको होला होइन, खालि क्यामेरा तेर्साएको छ, तेर्साएको छ। केटाकेटीहरूलाई पनि सबैलाई अगाडि राख्नु त एकचोटि। विशेष गरेर आजको भ्लग चाहिँ यति नै हो। के कस्तो लाग्यो भिडियोहरू तपाईँहरूलाई, जस्तो भिडियो त्यस्तै कमेन्ट गरिदिनु होला भन्न चाहन्छु म। तपाईँहरूको भिडियोको आधारले गर्दाखेरि आगामी दिनहरूमा पनि म अझै राम्रो राम्रो योभन्दा भिडियोहरू ल्याउने एउटा जोस जागर आओस् भन्दै आजको भ्लगबाट चाहिँ म बिदा हुन चाहन्छु। सबैलाई ह्याप्पी दशैं, एकदम राम्रो भव्य सभ्यको साथ मनाउनु होला। हस् त, नमस्ते।